दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग अनिल योगी सर हाम्रो साथमा हुनुहुन्छ। अनिल सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
ठिक छ।
अब अहिलेको राजनीतिक अवस्था जसरी गइरहेको छ होइन, चीनसँग बीआरआई सम्झौता गरेर आउनुभयो प्रधानमन्त्रीजीले होइन, धेरै विषयहरू छन्। तपाईँहरूले यो बीआरआईलाई चाहिँ कसरी हेरिरहनु भएको छ? एमसिसीको विषयमा त तपाईँहरूले बोल्नु भएको प्रष्ट रूपमा होइन, एमसिसीको विरोध गर्नुभएको हो, तर बीआरआई ठिक हो कि बेठिक हो कि यो लोन हो कि अनुदान हो कि भन्ने विषय चाहिँ नेपाली जनताहरू अहिले रणहुल्लोमा परिरहेको अवस्था छ। प्रधानमन्त्रीले चीन भ्रमणबाट फर्के लगत्तै हामीले ऋणमा कुनै पनि हस्ताक्षर गरेका छैनौँ भनेर एयरपोर्टबाटै बोल्नुभयो। यो चाहिँ राष्ट्रघात हो कि होइन, के हो, कसरी हेर्नु भएको छ? अनिल सर, तपाईँको राय के छ?
धन्यवाद छ युवराजजी। अब यो निकै जटिल प्रश्न हो क्या। अब शासक यति अपारदर्शी छ कि उसले नेपालीहरूलाई भ्रममा पार्छ र शासन गर्छ। कुन विदेशीसँग कुन प्रकारको सम्झौता गर्ने, के विषयमा सम्झौता गर्ने, त्यसको तात्कालीन र दीर्घकालीन के फाइदा र बेफाइदा हुन्छ भन्ने कुरा प्रष्ट गरेर हो नि त विदेशीहरूसँग कुनै पनि विषयमा डिल गर्ने भनेको। अब हिजो राजाहरूको पालामा हामीले देखेको चाहिँ धेरै कुराहरूमा पहिला आन्तरिक रूपमा देशभित्र छलफल गरेर प्रधानमन्त्री या त त्यो सम्बन्धित मन्त्री माध्यम आफ्नो राष्ट्रको कुरा राख्ने, कसैसँग सहयोग लिने, ऋण लिने या आदि इत्यादि विषयहरूमा अलिक घनीभूत ढङ्गले छलफल गरेर गर्ने गरिन्थ्यो। अब अहिले त कोसँग छलफल गर्ने? अब 101 ठालुहरू भए, विद्वानहरू भए, अब कर्मचारी तन्त्र कति भ्रष्ट छ, गए गुर्जेको छ, त्यहीँबाटै थाहा छ। त्यसो भएको हुनाले अब बीआरआईको विषयमा जसरी यहाँ देशभित्र छलफल भएको थियो र चिनियाहरूले जसरी चासोका साथ बीआरआईमा नेपाल सहभागी होस् भन्ने चाहेका थिए, त त्यसमा अलिअलि कस्तो भने त्यो अस्वाभाविक ढङ्गका प्रतिक्रियाहरू राज्य पक्षबाटै आए। त्यहाँ जानुभन्दा पहिला अहिलेको परराष्ट्र मन्त्री आरजु राणाले के के भन्नुभयो होइन, गर्न हुने नहुने कुरा यहीँभित्रै गरिए। अनि माग्न पनि जाने, मै माग्ने ढङ्ग्रो लुकाउने भन्छ नि, माग्न जानेहरूको चोइस हुन्छ। मैले कहीँ पनि देखाएको छैन त्यस्तो संसारमा। चोइस त्यति बेला हुन्छ जति बेला शासकले आफ्नो इज्जत मर्यादा र आफ्नो राष्ट्रको र दुनियाँको इज्जत र मर्यादालाई कायम राखेको हुन्छ, त उसले चोइस गर्न सक्छ, मलाई यो यसमा मेरो कमजोरी छ, मेरो राष्ट्रको कमजोर अवस्था यस कारणले भएको छ, यसमा तपाईँहरूले मद्दत गरिदिनुहोस् है भनेर शिर ठाडो गरेर भन्ने कुरा त्यो एउटा हो। अब यिनीहरूले त कस्तो भने जताततै मागेको छ। अहिले त तपाईँको 1 लाख रुपियाँसम्म सहयोग लिने गरेका छ राज्यले। अब व्यक्तिले त कहाँ कहाँबाट लिन्छ लिन्छ, अब त्यसको कुनै टुङ्गो भएन। त्यसो भएको हुनाले यो जुन ढङ्गको बीआरआईलाई नभनिकन के फ्रेमवर्क के के भनेर
बीआरआई इम्प्लिमेन्टेसन फ्रेमवर्क
भनेर उनीहरूले अब माग्न त मागे नि त, जसरी मागे पनि
माग्नु त मागे, तर भिख मागे कि अनुदान मागे कि होइन ऋण मागे भन्ने कुरा त खुलेन नि सर।
त्यही त अपारदर्शी भयो नि त। शासक जहाँ अपारदर्शी हुन्छ त्यहाँ त्यसले के गर्छ के गर्छ होइन। अब बीआरआईको हामीले विरोध गर्नुपर्ने म खासै कुनै कारण देख्दिनँ, किनभने धेरै राष्ट्रहरू, अरू अन्य राष्ट्रहरू पनि बीआरआईमा सहभागी भएका छन्। भारत नभए त हो नि। अनि भारत चाहिँ बीआरआईमा सहभागी भएन भन्दैमा हामीले पनि हुनु हुँदैन भन्ने छ र होइन। अनि अब चीन भ्रमणकै के अरे सन्दर्भलाई लिएर पुष्पकमल दाहालले चिनिया कार्ड खेल्न जाँदै हुनुहुन्छ उहाँ भन्नुभयो होइन। एमाले पार्टीले नै त्यसको प्रतिवाद गर्यो। चीनमा उहाँ गएर के के 8-10 वटा सम्झौता गरेर घुमाइ फिराइ के के बीआरआईमा सहभागी हुने खालका चाहिँ गतिविधिहरू गरेर त्यो प्रधानमन्त्रीजीको भ्रमण टोली फर्किए लगत्तै भारतीय मिडियाहरूले कसरी चिच्याहाट मचाए हैन। त्यसो भएको हुनाले यिनीहरू पार्टीका नेताहरू विशेष गरी नेपालको राजनीतिमा यिनीहरूको दबदबा जो चलिराखेको छ यो 20-30 वर्ष 34 वर्षदेखि, यसका पछाडिको तागत भनेको हिन्दुस्तानी नै हो, हिन्दुस्तानी शासक वर्ग नै हो, चिनिया होइन। अहिले अब अमेरिकन भयो, पश्चिमाहरू अहिले आए हैन। सुरुमा 46 पछि यिनीहरूलाई सत्तामा राख्नका निमित्त विदेशी अरू कुनै बाह्य तत्त्वको ठुलो भूमिका थिएन, त्यो हिन्दुस्तानीको नै थियो। यिनीहरूलाई हिन्दुस्तानीले सजिलै उम्किन दिँदैन क्या। खतरा चाहिँ त्यो हो कि म त्यो बिआरआईमा नेपाल सहभागी भए के होला, म त्यो चिन्ता भन्दा पनि अब एमसिसी व्याख्यात्मक टिप्पणी भनेर जसरी पास गरे त्यसरी बिआरआईमा पनि घुमाइ फिराई अब के के गरे यिनीहरूले। त्यसो भए यिनीहरूलाई विदेशीहरूसँग यसरी ठाडो गरेर आफ्नो कुरा राख्न सक्ने हैसियत छैन र यिनीहरू आफू सत्तामा टिक्नका निमित्त शक्ति राष्ट्रहरूले जे भन्छन् त्यो गर्न विवश छन्, बाध्य छन् यिनीहरू। यो यिनीहरूको राजनीतिक जीवनको एक प्रकारले दुर्भाग्य हो भन्छु। तर आम नेपालीहरूलाई बुझाउन नसकिएकोमा त्यो कमजोरी छ, हाम्रो पनि कमजोरी होला होइन। तर यिनीहरूले गरेको यो 34 वर्षको यिनीहरूको जो शासन व्यवस्था यिनीहरूको हातमा रह्यो, कसैसँग पनि यिनीहरूले पारदर्शी काम गरेको छैन, कसैसँग पनि, चाहे भारतसँगै भन्नुहोस्, चाहे चिनसँग भन्नुहोस्, चाहे अमेरिकासँग, कुनै पनि राष्ट्रसँग पारदर्शी सम्बन्ध राखेका छैनन् र आफ्नो कुरा राख्न सक्ने त्यो राजनीतिक बल र त्यो नैतिक बल नेपालका पार्टी कुनै पनि पार्टीका नेताहरूसँग त्यो देखिँदैन। किनभने यो त राज्य व्यवस्था भनेको यो दलीय व्यवस्थामा रूपान्तरण भयो क्या। राज्यको आत्मा नै यिनीहरूले मारिदिए। दल राज्य भयो, नेता सबै थोक भयो, कार्यकर्ता सबै थोक भए, राष्ट्रका अन्य अवयवहरूलाई पनि यिनीहरूले मरेतुल्य बनाइदिए होइन। अब यति ठुला त्यो एमसिसी लगायत तपाईँको बिआरआई अरू अन्य महत्त्वपूर्ण सन्धि सम्झौता विदेशीहरूसँग गर्दाखेरि त्यो सेनाको पनि राय लिनुपर्ने हुनसक्छ होइन। देशका विद्वान बुद्धिजीवी भनिएकाहरूको पनि चाहिँ राय सल्लाह लिनुपर्ने हुन्छ होइन। राष्ट्रपति भएर बस्नुभएकाहरूसँग पनि केही राय सल्लाह लिएको सुनिँदैन। अब सबै थोक त्यो पार्टीले गर्ने भयो। एमाले पार्टी र काङ्ग्रेस पार्टीको मिलीभगतमा बनेको सत्ता जुन छ त्यसले निधो गर्यो, निचोड त्यसले निकाल्यो होइन। त्यसो भएको हुनाले यो लाटा देशका गाँडा तन्नेरीहरू भन्छु म यिनीहरूलाई है। त्यो सुन्दाखेरि कसैलाई बडा अपमानित शब्द अनिलजीले प्रयोग गरे भन्ने लाग्ला, यिनीहरूको बुद्धि नै यति नै रहेछ भन्ने कुरा प्रश्न छ क्या। किन यो राष्ट्रको दुर्भाग्य हो। यस्तो गए गुर्जेको बुद्धि बोकेका हाम्रा पुर्खाहरू थिए भने आज हामी यो जीवन्त राष्ट्र हामी पाउनै थिएनौँ क्या।
फेरि बुद्धि भएकाहरू पनि रहेनछन् नि त सर यो देशमा। 30 वर्षदेखि त तिनीहरूलाई नेता मानेर आइरहेका छन्।
अब विकल्प के छ त?
बुद्धि भएको भए त कसले मान्थ्यो होला?
विकल्प दिन्छु भन्नेले कसैले यिनीहरूभन्दा हामी पृथक ढङ्गको विवेक राख्छौँ, हाम्रो विवेक मरेको छैन, हामीभित्र देशप्रेम छ, देशभक्ति मरेको छैन भन्ने कसैलाई लाग्दो त यिनीहरूलाई ठोकिहाल्थ्यो नि, ठोकिहाल्थ्यो नि यिनीहरूलाई। त उनीहरू पनि मरेतुल्य भए, यिनीहरूसँग डराए। जो चोरसँग डराउँछ, जो देशद्रोहीसँग र राष्ट्र र जनताप्रति गद्दारी गर्ने गद्दारहरूसँग डराउँछ, त्यो कसरी बलियो हुन्छ?
हेर्नु न, एकजना व्यक्ति लड्नु भएको थियो दुर्गा प्रसाई उहाँहरूको विरुद्ध। आज दुर्गा प्रसाई कहाँ पुग्नुभयो?
होइन, दुर्गा कहाँ पुग्नुभयो त्यो चिन्ताको विषय होइन। जनतामा एउटा विद्रोही चेत र चेतनाको जुन विकास भएको छ हरेक यस्ता व्यक्तिहरूका कारण, त्यो चाहिँ महत्त्वपूर्ण छ। कुनै न कुनै दिन त्यो एउटा त्यसले आकार लिन्छ, त्यसले आफ्नो रूप धारण गर्छ।
होइन, नेपालीलाई देश जोगाइदिनु पनि विदेशीले पैसा दिनुपर्ने रहेछ कि सर? कसै न कसैले पैसा दिनुपर्ने रहेछ।
त्यो आन्दोलनका क्रममा त्यस्तो हुने गरेको हुनाले यो प्रश्न उठ्छ बेला बखतमा।
अब दुर्गा प्रसाई चाहिँ तपाईँको बाहिर हुँदाखेरि गएको साल मङ्सिर 7 गते पचासौँ हजार मान्छे बल्खुमा तपाईँ हामीलाई आँखाले देखा हो। यो वर्ष 1000 मान्छे पनि जम्मा भएनन्।
होइन, यो त कस्तो छ भने अब एक त तपाईँले भनेको जस्तो स्वदेशी विदेशीसँग पैसा चाहियो होइन। अब एक त त्यो नेतृत्व हो, त्यो अग्रभागमा सहजै आउने स्थिति बन्नु पर्यो क्या। त्यो दुइटै कुरा भएन, पैसा पनि खर्च गर्न पाएनन्। दुर्गा प्रसाईले त मसँग 100 करोड जम्मा गरेर राखेको छु मङ्सिर 7 को लागि भने हो नि त।
त्यो 100 करोड उनले खर्च गरेको भए त त्यो पहिलेको भन्दा, गत सालको भन्दा यो मङ्सिर 7 मा त अरू ठुलो जनसङ्ख्या आउँदो हो नि, होइन? त हरेक त 62 63को आन्दोलनमा भन्नुहोस्, त्यो माओवादी युद्धको बेलामा भन्नुहोस्, त्यो रसद पानी हात हतियार कसैले व्यवस्था गरेका थियो र नभयो। त अहिले पनि त्यो व्यवस्था कसैले न कसैले गर्नुपर्ने हुन्छ। अब त्यो देशभित्र अब त्यो पुँजी नेपालीहरूसँग छैन, अब कुनै विदेशीहरूसँगै हात थापेर गर्ने हो, होइन? त्यसो भएको हुनाले त्यो स्थिति अहिले बनि नसकेको हुनाले त्यसो भयो होला। अब अहिले अब रवि लामिछानेको आन्दोलन, अब रवि लामिछाने जहाँ जहाँ गए त्यहीँ त्यहीँ ठुलो हुल गइरहेको छ। अनि त्यो त भोकै त जाँदैन नि, त्यसले पनि खाना खान्छ होला, कहीँ सुत्छ होला, पानी खान्छ होला, चिया खान्छ होला, कफी खान्छ होला।
सहकारीको पैसा छ अरे भन्दै थियो अस्ति एउटा मान्छे।
कहाँको पैसा खान्छन्, पैसा कहीँ न कहीँबाट त कसै न कसैले चाहिँ मद्दत नगरिकन त यस्ता आन्दोलन त हुँदैनन् नि त, त्यो त प्रष्ट थाहा छ नि सबैलाई। त्यसो भएको हुनाले मूल कुरा के हो भने यो सिस्टमले जुन खालको गलत भूमिका खेल्यो, यो विधि र व्यवस्था माध्यम सङ्कट निम्त्याउने मुख्य कारण चाहिँ यो हो। अब यहाँ कुनै पनि व्यक्ति वा समूहका आन्दोलनले मात्रै सबै थोक हुने अथवा सडककै आन्दोलनले मात्रै सबै थोक हुने स्थिति चाहिँ रहेनछ भन्ने कुरा त हामीले यो 25-30 वर्षमा देख्यौँ नि। पुष्पकमल दाहालहरू पनि त्यत्रो चाहिँ जनयुद्ध लडेर आएर त्यत्रो मानिसहरूलाई, नेपालीहरूलाई हताहत गरेर आएर पनि फेरि सडकमै आउनुभयो। अहिले पनि उहाँ सडकमै हुनुहुन्छ। त सडकमै सबै थोक रहेछ नि त यिनीहरूको लागि चाहिँ। अब विवेक र विचार हुनेहरूका लागि सडक महत्त्वपूर्ण होइन, सडकबाट गर्दैन। विवेक र विचारका राजनीति भनेको त विचारले गर्ने कुरा हो नि, होइन? आफ्नो देश दुनियाँलाई बलियो बनाउने भनेको त विचारका आधारमा हो नि। हुल हुज्जतका आधारमा भिड जम्मा गरे भरमा सबै थोक हुने गर्ने भइदियो भए त गरिहाल्थ्यो त, काङ्ग्रेसले गर्थ्यो, एमाले गर्थ्यो, अर्कोले गर्थ्यो, अर्को गरिहाल्थ्यो नि। त्यसो यो भिडलाई माध्यम बनाएर देश दुनियाँमा परिवर्तन ल्याउँछौँ भन्ने यो चाहिँ यो पाखण्डतापूर्ण राजनीतिक धन्दा हो यो। यसमाथि प्रश्न हामीले निरन्तर उठाइराखेका छौँ, व्यक्तिगत रूपमा मैले उठाइराखेको छु। यो भिडतन्त्र हो, यो लोकतन्त्र होइन। अब विधि विधान विदेशीले बनाइदिने होइन, हामी माननीय चाहिँ नेपालीले बनाउने, संविधान सभाका सदस्य नेपालीले बनाउने, तर उनीहरूलाई खाने पिने व्यवस्था अर्कोले गरिदिने होइन। अब कोही आफ्नै वल्लो गाउँदेखि पल्लो गाउँमा जान नसक्नेहरू संसारभरि घुमायो विदेशीहरूले, त्यो विदेशीकै पैसामा घुम्या हो। त्यसो भएको हुनाले यो डुलुवाहरू आफ्नो देशमा आफ्नो धरतीमा उभिएर आफ्नो कुरा संसारका सामु राख्न नसक्ने कायरहरू होइन, नालायकहरूले कुनै पनि विधि र व्यवस्थाको अभ्यास गर्न सक्दैनन्। यिनीहरूको आज जुन गति भइराखेको छ, जुन मति छ यिनीहरूको, यसले पनि मुलुकलाई एउटा रसातलमा फसाएको त प्रष्ट छ नि। त्यसो भएको हुनाले यस्ता ताकतहरू, यस्ता तत्त्वहरूबाट जनतामा एक प्रकारको वितृष्णा पैदा गराउने काममा चाहिँ यिनीहरू माहिर हुन्छन्। रचनात्मक काम गर्नका निमित्त यिनीहरूसँग त्यो दिव्य ज्ञान, त्यो चेतना यिनीहरूसँग आउँदैन, हुँदैन। त्यसो भएको हुनाले ठुल्ठुला कुरा गर्ने मान्छेहरू, क्रान्तिका कुरा गर्नेहरू, परिवर्तनका कुरा गर्नेहरू हामीले देख्यौँ, भोग्यौँ नि, के भयो त अहिले होइन? उदाहरणको लागि सबभन्दा चाहिँ बडा क्रान्तिकारी भन्नुहुन्थ्यो प्रचण्ड र बाबुरामजीहरू, के हालत छ उहाँहरूको अहिले? त्यसो भएको हुनाले यो धरतीमा धेरै कुराहरू सोचेर गर्नुपर्ने हुन्छ, बुझेर गर्नुपर्ने हुन्छ, स्वयं आफैलाई आफ्नो विचारलाई स्वयं आफैले पढेर गर्नुपर्ने हुन्छ। अरूका विचारमा दौडिनेहरूको गन्तव्य नै हुँदैन। संसारमा त्यस्तो देखिन्छ, जसको आफ्नो विचार हुन्छ उनीहरूले आफ्नो राष्ट्र अडाइराखे, आफ्नो समाजलाई अडाइराखे। जसको आफ्नो विचार हुँदैन, आफ्नो धर्म हुँदैन, आफ्नो संस्कृति हुँदैन, आफ्नो सभ्यता हुँदैन, त्यस्ताको पनि राष्ट्र रहन्छ। अब अहिले त तपाईँको धर्म पनि विदेशीको, राजनीतिक विचार पनि विदेशीको, खानपान, उठाइ बसाइ होइन, जीवनशैली सबै विदेशीको। अब धन्न यो देश नाम मात्रको भए पनि अडिएको छ। यसलाई म चाहिँ गौरवै ठान्छु क्या, यो देश बाँचिरहेको देख्दाखेरि चाहिँ। किनभने नेपालीको बुद्धिले यो देश न बनेको रहेछ न बाँचेको रहेछ। त्यो पृथ्वीनारायण शाहले एक ठाउँमा भनेको मैले पढेको थिएँ हिजो अस्ति हप्ता दिन अगाडि। राष्ट्र एकीकरण गरिसकेपछि नुवाकोटमा गएर उहाँले लामो सुस्केरा हालेर भन्नुभयो अरे कि यो देश भनेको ईश्वरले रचना गरेको किल्ला रहेछ, पृथ्वीनारायण शाहले भनेको। उहाँले आफैले नेतृत्व लिएर आफैले जीवन मरणको लडाइँ लडेर आर्जन गरेको देश हो। तर उहाँले मैले बनाएको भन्नु भएन कि यो ईश्वरले रचना गरेको किल्ला रहेछ भन्नुभयो। त्यसो भएको हुनाले यो देश संसारका राष्ट्रहरूले विभिन्न प्रकारका सङ्कटहरू बेहोर्दै गर्दा पनि यो राष्ट्र पराधीन भएन, कुनै विदेशीको बुट चाहिँ नेपालीहरूले खानु परेन। यी विषयहरूलाई सम्झिने हो भने यो नेपाल बाँच्नुका पछाडि नेपालीहरूको बुद्धिले मात्रै बाँचेको हो भनेर भन्न सकिँदैन क्या। केही न केही अदृश्य तागतले काम गरेको होला भनेर त्यो अनुमान लगाउन सकिन्छ। अहिले पनि यो जे हुन्छ त्यो कुनै अदृश्य कुनै हाम्रो आन्तरिक शक्तिकै माध्यमद्वारा हुने हो। अब यिनीहरूको त पतन त्यो अब दैवले पनि रोक्न सक्दैन। अब यिनीहरू गतिलो मान्छेको फेला पऱ्यो भने त यिनीहरू सम्पूर्ण देशद्रोहीहरू, भ्रष्टाचारीहरू, जनताका हत्याराहरू सबै खोरमा जान्छन्। यिनीहरूको कल्याण छैन। तर यिनीहरूलाई थाहा छैन फेरि के हामीले कुन प्रकारको दण्ड बेहोर्नुपर्ने दिन आउने हो, हामी कस्ताको फेला पर्छौँ, त्यो चाहिँ यिनीहरूले अनुमान पनि गरेका छैन है। त्यो शासक अथवा त्यो मतलब भनौँ न एक प्रकारको स्वाभाविक अस्वाभाविक जो राजनीतिक शक्तिको जसलाई दम्ब हुन्छ नि, जसलाई घमण्ड हुन्छ नि, त्यो त्यस्तै हुँदो रहेछ कि त्यसले केही पनि देख्दैन।
अनि नेपालमा त्यो ट्रेन्डै छैन नि सर। 7 सालमा प्रजातन्त्र आयो भनियो, राणाहरूसँग मिलेर सरकार बनाइयो। 46 सालमा पञ्चायत फालेर फेरि प्रजातन्त्र आयो भनियो, त्यति बेला पनि पञ्चेहरू र चाहिँ बहुदलवादीहरू नै मिलेर देश चलाए। अहिले गणतन्त्र आयो भन्यो, गणतन्त्रमा पनि सबै मिलेर बसिरहेका छन्। तपाईँले भने जस्तो दण्ड भोग्ने दिन आउँछ भन्नुहुन्छ, के का लागि दण्ड भोग्ने होइन, अनिखेरि कसरी भोग्छन्, म चाहिँ त्यो बुझ्दै बुझ्दिनँ कि सर।
होइन, राणाले दण्ड भोगेन एक होइन, किन के हो होइन, राणाहरूको खै त राणाहरू अहिले
कसरी भोगे? केही सीमित व्यक्तिहरूले भोगे नि त। छ नि त, देश चलाउने राणा हुनुहुन्छ, ऊ आर्जु राणा हुनुहुन्न?
होइन, ती त्यो टिप्पण टापनमा यहीँ बाँकी रहेका कहीँ न कहीँ जोडिएर यो देश नछोडेकाहरू देखिएका हुन्। त 104 वर्ष शासन गरेका थिए नि त राणाहरू, राणाहरूको दबदबा छ त अहिले छैन होइन। हेर्नुहोस्,
दबदबा पो हुँदैन त, दण्ड त पाएनन् नि भन्न खोजेँ।
होइन, दण्ड त कति देश त्याग्नु पऱ्यो नि, देश छोड्नु पऱ्यो नि।
देश छोडेर के गर्ने, इन्डियाभरि सम्पत्ति उनीहरूकै छ।
अब त्यो त अब त्यो बेलाको विधि व्यवस्था अब त्यस्तै थियो होइन, त्यस्तो भयो। अब अहिले पनि अब ल दलका नेताहरू सबै तिमीहरूले लुटेको सम्पत्ति लिएर जाऊ भन्छ त नेपालीहरूले। त्यो राणा शासनको बेलामा त त्यस्तो भएछ मानौँ। अनि अहिले यी नेताहरूले जति यो 34 वर्षमा देशलाई दोहन गरेका छन् र जसरी यिनीहरूको चाहिँ त्यो अस्वाभाविक ढङ्गको जिन्दगी, यिनका शाखा सन्तानको जो जिन्दगी छ, अनि त्यो सबै मजाले आनन्दसँग लिएर पोका पारेर जाऊ भन्छ त नेपालीले? मलाई लाग्छ त्यस्तो भन्दैन है। त्यसो भएको हुनाले देशको शोषण गर्ने, जनताको शोषण गर्ने, राज्यको ढुकुटीमा मनपरी गर्ने र विदेशीहरूसँग अवैध सम्बन्ध राखेर आफ्नो राष्ट्र र जनताका विरुद्ध अपराध गर्नेहरू आजको युगमा संसारमा कहीँ पनि सुरक्षित हुँदैनन्। त्यसो भएर मलाई लाग्छ अहिले पार्टीका नेताहरूले हामीले भोलि स्थिति बिग्रियो भने कस्ता दिन बेहोर्नुपर्छ भन्ने कुरा उनीहरूले त्यो नजरअन्दाज गरेको जस्तो देखिन्छ। थाहा छैन कति बेला नेपालमा स्थिति भड्किन्छ र के हुन्छ भन्न सकिँदैन। त्यो स्थिति निर्माण भएको छ। पुरै जनतामा एक प्रकारको भयानक ढङ्गको असन्तुष्टि छ
त्यो जनताले पत्याउन छोडिसके, मैले पत्याउन छोडिसकेँ सर। अब
जनतालाई।
होइन, तपाईँले भनेको कुरा जुन चाहिँ अब यिनीहरूलाई दण्ड मिल्छ, यिनीहरू भाग्ने दिन आउँछ, यो व्यवस्था परिवर्तन हुन्छ, हामीले चैनको सास फेर्न पाउँछौँ यही देशभित्र भन्ने कुरा चाहिँ अब विश्वास लाग्न छोड्यो सर बिस्तारै।
होइन, त्यो हेर्नुहोस्, सत्य पत्याउनलाई त्यो आत्मसात गर्न
अब बुझेँ मैले, तर म जस्ता धेरै युवाहरूले देश छोडिसक्नुभयो क्या, लगभग लगभग म पनि लगभग त्यही उसमा पुगिसकेँ क्या। यहाँ बसेर अब चैनको सास चाहिँ हामीले लिन सक्दैनौँ जस्तो लाग्यो।
होइन, तपाईँ हामीलाई कस्तो हतार भइराखेको छ भने नि, देशद्रोहीहरू, भ्रष्टाचारीहरू, जनतामाथि कुशासन चलाउनेहरू र जसले बदमासी गरेका छन् उनीहरूको जसरी राज्यले संरक्षण गर्छ र उनीहरूमाथि दण्ड कसैले पनि नदिएको हुनाले चाँडो कसैले यिनीहरूलाई दण्ड दिएको भए हुन्थ्यो भन्ने भावनाबाट अभिप्रेरित भएर हामीले यो विचारहरू प्रवाह गर्छौँ।
होइन, एक दिन एउटा घटना होइन, एकपटक भए त ल हो भन्नुहोस्, दिनदिनै भइरहेको छ।
त समय हेर्नुहोस्,
अस्ति भर्खरै मान्छे बेच्ने मन्त्रीले उन्मुक्ति पायो, वाइट बडीमा ऊ मन्त्रीले उन्मुक्ति पायो, खालि कर्मचारी गए। अहिले भर्खरकै कुरा त हो नि, सबै ठाउँमा हेर्नुहोस् न,
होइन, वाइट बडीमा त यिनीहरूले त भ्रष्टाचार भएकै छैन भने हो नि त। 1 अर्ब वाइट बडीमा भ्रष्टाचार भएकै छैन भने हो नि त, यिनीहरूले सत्तामा बसेरै भनेको हो नि।
कसले 1 अर्बभन्दा बेसी त भ्रष्टाचार भयो भने
1 अर्ब 1 अर्ब 40 करोड भ्रष्टाचार भएको भन्ने कुरा आयो। त्यसमा दोषीहरूको कसैले त नागरिकता त्यागेर विदेश गइसकेका, त्यसमा मन्त्री कोही पनि नपरेको, प्रधानमन्त्रीहरू 4 जना प्रधानमन्त्री थिए त्यसमा। त्यो वाइट बडी हुँदा ताकाका 4 जना सुशील कोइराला बित्नुभयो, अरू 3 जना ओली, प्रचण्ड, देउवाहरू त छन् त, होइन?
कसैलाई लाग्यो त मुद्दा?
अब यो कसैलाई पनि केही पनि भएन। त्यही त यो भ्रष्टहरूको व्यवस्था हो भन्ने कारण त्यो हो क्या। प्रधानमन्त्रीलाई थाहा नभइकन हुन्छ सबै काम? हुँदैन। अब त्यो सबै कमिसन यिनका नस नातादेखि कता कताबाट कहाँ कहाँ पुगाउँछन्, अनि आफू चाहिँ चोखिएको जस्तो देखाएर अनि सानातिनाहरूलाई समातेर कसैले फलानाले गरे भनेर देखाइदिने काम यिनीहरूले यो 30-34 वर्षदेखि यिनीहरूले गर्दै आएको त्यही त हो नि। कत्रा ठुल्ठुला चाहिँ भ्रष्टाचारका काण्डहरू भए, होइन? कोही पनि नेता चाहिँ समातिएन। त्यो वाइट बडी भन्नुहोस्, चाहे त्यो के अरे यो सुनकै कुरा भन्नुहोस्, ओली प्रधानमन्त्री हुँदै 33 किलो सुनको कुरा आयो, भरिया समातियो, सुन खै भन्दा छैन। अब यस्तो खालको भ्रष्टहरूले चलाएको विधि र व्यवस्था हो नि त यो। त्यसो भए उनीहरूले यिनीहरूको अन्त्य त त्यो कसरी रोक्नुहुन्छ तपाईँ? अहिले मैले भनेको कुरा अथवा अरू कसैले यिनीहरूको अन्त्य हुन्छ भनेको कुरा कसैलाई त्यो पत्यार नलाग्ला, तर अन्त त हेर्नु होला के हुन्छ भन्ने कुरा।
तर हामी बाँचुन्जेल चाहिँ हुँदैन सर। म 40 कट्न लागेँ, 40 कटेँ भनौँ न। अब 40 कटेपछि रमाउला भन्ने गीत बनाएको थियो एउटाले, अब 40 कटे पछाडि चाहिँ विदेश जाउँला जस्तो भइरहेछ होइन। जन्मिँदा 5-6 वर्षको हुँदाखेरि अलिअलि नाम सुनिन्थ्यो क्या, ओली, देउवा, तपाईँको के अरे माधव नेपाली। आज 40 कट्दा पनि यिनकै नाम सुन्नु परिरहेको छ सधैँ, every day, each and every day होइन, उनीहरूकै नाम हामी सुनिरहेछौँ कि उनीहरू नै छन् देश चलाउने। अनि के आशा गर्ने भने सर, हामी बाँचुन्जेल चाहिँ के हुन्छ जस्तो लाग्दैन मलाई।
म त्यति निराशा हेर्नुहोस् म व्यक्त गर्न चाहन्न।
होइन, यो आशा जगाएर नि के काम भने बरु युवाहरू विदेश गएर अलिअलि आफ्नो जीवन त सेटल गर्छन् सर, आशा बाँडेर नि के गर्नु भन्नुहोस् त?
होइन, देश भनेको त्यति कमजोर तरिकाले बुझिने र व्याख्या गरिने विषय होइन।
यिनीहरूको मात्रै त त्यो के बकौती भन्छ नि, त्यो त रहेछ नि।
होइन भने नि 104 वर्षसम्म राणालाई बेहोर्ने पनि त हाम्रै पुर्खाहरू थिए नि, होइन? तब हामी जन्मेकै थिएनौँ त बेहोरे नि त, तर अन्त त भगाए नि।
यसरी बेहोर्नु त परेको थिएन नि सर, खोइ त्यति बेला त यसरी बेहोरेको जस्तो लाग्दैन मलाई, अब कथा सुन्दा है फेरि।
होइन, यिनीहरूको अहिले हेर्नुहोस् न, यिनीहरूले जो आत्मसम्मान गुमाए, जो स्वाभिमान गुमाए, जो सामाजिक मर्यादा र प्रतिष्ठाको जीवन एक प्रकारले गुमाए, राज्यका सुरक्षा अङ्गको बलमा उनीहरूको घेरामा जो यिनीहरूले सान र मान जेन तेन बचाइराखेका छन्, त्यो त एक न एक दिन खोसिन्छ त।
राणाहरूको पिरियडमा चाहिँ अब हाम्रो हजुरआमाहरूले भनेको कथा हुन्छ, अब काठमाडौँको खाल्डोमा चाहिँ उहाँहरूको वर्चस्व थियो होइन, उहाँहरूको शान शौकत सबै कुरा थियो। तर अहिले जस्तो गाउँ गाउँमा पनि जुन किसिमको चाहिँ अहिले छ नि, कर तिर्नुपर्ने छ होइन, उसको यो सहनुपर्ने छ, उसको यो सहनुपर्ने छ, गाउँ गाउँमा सिंहदरबार पुगेको थिएन कि त्यति बेला सिंहदरबार काठमाडौँमा मात्रै थियो र राणाहरूको शासन काठमाडौँ केन्द्रितै थियो भनौँ न, र उहाँहरूको जे थियो यहीँ थियो। अब अहिले त गाउँ गाउँमा हेर्नुहोस् त, उठीबास लाग्यो नि त, सबै गाउँ रित्तिए।
त्यही त भने नि, आफ्नो राज्यलाई बलियो बनाउने उद्देश्य नभएका पथभ्रष्ट मानिसहरू जब शासनमा आउँछन् तब कुनै पनि यहाँ मात्र होइन, कहीँ पनि त्यस्तै हुन्छ, अरू अन्य देशहरूमा पनि त्यस्तै हुन्छ, भएको छ नि, यहाँ मात्रै भएको होइन। जहाँ विदेशीका दलालहरू शासनमा आउँछन्, जहाँ विदेशीले पालन पोषण गरेका र विदेशीको आडमा कुनै पनि देशमा राजनीतिक सत्ता र शक्तिमा चाहिँ त्यस्ता पात्रहरू पुग्छन्, ती देशहरू त विनाशै भएका छन् नि। यहाँ पनि त्यही त हो नि, भएकै त्यही हो। 46 भन्दा अगाडि यिनीहरू कहाँ थिए? यिनीहरूको कुनै नामो निशान थियो? त 46को आन्दोलनले यिनीहरूलाई विदेशीहरूले कानमा राखेर ल्याइदियो, होइन? अब 62 63 पछि अरू को कोलाई प्रचण्डहरूलाई कानमा राखेर यहाँ राखिदियो। अब यहाँ बलियो विधि व्यवस्था भएको भए, नेपालीहरूमा आफ्नो देशप्रतिको चाहिँ एउटा वफादारिता भएको भए, लोकतन्त्र प्रजातन्त्र अथवा विधिको व्यवस्था के हो भन्ने कुरा त्यो जान्न सक्ने त्यो विवेक र चेतना नेपालीहरूसँग भएको भए अनि यस्ता विदेशीका कठपुतलीले आएर शासन गर्छन्? गर्दैन।
त यस कमजोर राष्ट्रहरूमा जहाँको दुनियाँ कमजोर हुन्छ त्यहाँको शासक यस्तै हुन्छ, लम्पटहरूबाट शासित हुनुपर्ने हुन्छ। अब अहिले पछिल्लो समय अरू को को आए होइन, कस्ता मान्छे आइरहेछन् देखिरहेछौँ नि त। त यो व्यवस्थाले मानिसलाई मानिस बन्न दिँदैन भन्छु कि म चाहिँ सधैँभरि मैले भन्ने गरेको एउटा वाक्य हो त्यो। यो मानिसलाई मानिस बन्न दिने व्यवस्थै होइन यो।
तर व्यवस्था त भन्नुभयो नि, तर बिचरा नेपालीहरू कति श्रापित रहेछन् क्या है, जुन व्यवस्था आयो भने लाहुरै जानुपर्ने।
अब त्यो राज्यले आफ्नो दुनियाँको लेखाजोखा राखेन भने उनीहरूको जीविका र उनीहरूका आधारभूत जे जन्मसिद्ध अधिकारहरू हुन्छन् त्यसको बारेमा चाहिँ चिन्तन गर्न सक्ने, त्यसका समाधानका उपायहरूको खोजी गर्न सक्ने, विवेक राख्न सक्ने शासक भएन भने त यस्तै त हो नि। पञ्चायतमा त अहिले कति नै यो 30-40 वर्षमा होइन, यो 34-35 वर्षमा कति जनसङ्ख्या बढ्यो होला। कमसेकम 34 वर्ष पहिला त नेपालीहरू यहीँभित्रै अडिएका थिए नि, जेन तेन
त्यति बेला नि लाहुर गइहाल्थे नि, दोस्रो विश्वयुद्ध लड्न जान्थे होइन, पन्जाबमा युद्ध लड्न गएकोदेखि लिएर हामी त परापूर्वकालदेखि खालि अर्काको लागि लड्दै आउनुपर्ने छ क्या है, अर्काको लागि गुलामी गर्दै।
अनि होइन, आफ्नो आफ्नो देशको बारेमा एउटा कठोर एउटा चिन्तन र कठोर एउटा विचार, आफ्नो देशलाई बलियो बनाउने उद्देश्य राख्ने शासकहरू भएन भने त उसले त अरूकै लागि मर्ने त हो नि, अरूकै लागि गर्ने, अरूकै लागि मर्ने, देशभित्रै वा देश बाहिर।
अब म ब्याक टु अस्तिकै अन्तर्वार्तामा आएँ। अस्तिको अन्तर्वार्ता अलिकति रिकल गर्दाखेरि हामीले के भनेका थियौँ भने देश र जनताको माया भए यति बेला हो नि त राजाले प्रपर एक्सन लिने टाइम त। तपाईँ र म मरिसके पछाडि अथवा तपाईँ र म पनि अब विदेश हान्ने पछाडि तपाईँको त सबै सन्तान हानिसक्नुभयो होइन, मेरो सबै सन्तान हानिसके, आमा अहिले बुढेसकाल लागेको आमा पनि जाँदैन होइन, कोही बाँकी नरहे पछाडि चाहिँ यहाँ परिवर्तन आएर चाहिँ कसलाई फाइदा हुने हो होइन? हामी मरिसके पछाडि आएको परिवर्तनले हामीलाई के फाइदा हुने हो? अहिले केही गर्नुपर्ने अवस्थामा खोइ त केही त भएन भनेका थियौँ होइन, खोइ त एक्सन त केही पनि देखेन नि त उहाँहरूले।
होइन, अब यो कस्तो छ भने नेपालको राजा नेपालीहरूकै तागतमा बाहिर पारिएको होइन है। र एउटा राजाको जो आफ्नै देशको सुरक्षा अङ्ग सेनाको घेराभित्र मारिनु पर्यो, आफ्नै दरबारभित्र, त्यो कहीँ डुल्न जाँदा घुम्न जाँदा होइन, होइन, आफ्नै सेनाको सुरक्षा घेराभित्र मारिनु पर्यो। त्यसबारेमा देशी विदेशीहरूका के के क्रिया प्रतिक्रिया आइराखेका छन् तपाईँ हामीले सुनिराखेका छौँ। त्यसो भएको हुनाले यो राजाभित्र देशभक्ति, जबरजस्त देशभक्ति भए पनि र आफ्नो देश विदेशीहरूले जबरजस्ती गरेर देश दुनियाँलाई समाप्त पारेको आफ्नै आँखाले हेर्नु परेको भए पनि उहाँले सजिलै अगाडि आउनका निमित्त नेपालीहरूकै कारणले गाह्रो छ। किनकि नेपालीहरूलाई त नेपाली बन्न दिएको छैन, माओवादी बनाइदिएको छ, काङ्ग्रेस बनाइदिएको छ, एमाले बनाइदिएको छ। त्यो बनाउनेमा विदेशीहरूको लगानी छ होइन, सेनालाई अलग गराइदिएको छ नि त। त्यही भएर राजाले चाहिँ जनताले बुझ, सबै जनताले अगाडि आउन भन्छन् भने हामी आफ्नो नेतृत्व लिन तयार छौँ, देशप्रतिको आफ्नो कर्तव्य पुरा गर्न तयार छौँ भनी त राख्नु भएको छ।
होइन, त्यो त एकदम पानी मरुवा तर्क भएन भने जनताले आएर बनाइदिने राजा भने राजाले त गद्दी जोगाउनु पऱ्यो नि सर, राजाले त देश र जनताको माया गर्नु परेन, देश र जनताको लागि त मुठीभर नेताहरूसँग लड्न नसक्ने पनि राजा हुन्छ नि त। आज देश छोडेर लर्को लागेर हामी जानु परेको छ, हामी जस्तो मान्छे जो केही गर्छौँ कि देशमा भनेर फर्केर आयौँ, आज 15 वर्ष पछाडि फेरि विदेशी नै प्रयासमा छु, यहाँ टिक्न सकिएन।
होइन, राजाले समयमा केही पनि गरेनन् भन्ने तपाईँको प्रश्नमा मैले यी यी कारणहरूले चाहिँ उहाँले केही गर्न नसकेको स्थिति हो भनेर मैले त्यो अहिलेको अवस्थालाई मात्रै मैले इङ्गित गरेको हो। त राजाले त फेरि केही पनि नगर्ने भन्ने त हुँदैन नि त।
त्यही त।
त बल गर्नुपर्ने उहाँहरूको समय होला। अब अहिले पनि नेपालगञ्जको भ्रमणमा छन् राजा, जनतासँगै छन् होइन। त्यो राजाले बल गर्दाखेरि बाह्य तागतहरूको आडमा अगाडि सारिएका जे तत्त्वहरू छन् त्यो पार्टीको आवरणमा, नेताको आवरणमा, तिनीहरूको भूमिका के हुन्छ भोलि, तिनीहरूले कसरी लिन्छन् राजाले त 62मा के अरे 59मा लिएको हो नि त। त्यसपछि के गरे यिनीहरूले? कसरी आयो माओवादी? कसरी ल्याए यिनीहरूले? त्यो दिल्लीमा 12 बुँदे कसरी भयो? त राजाले तपाईँले हामीले सोचे जस्तो गरिकन सोच्दैन, त्यसरी बुझ्दैनन् उनीहरूले।
अब उनले सोच्दै गरून्, हामी चाहिँ अब लाग्दै गर्छौँ होइन त, त्यही त हो होइन। होप आएन भन्न खोजेँ मैले होइन, एउटा हामीलाई आशा जगाउने नै ठाउँ रहेन कि।
होइन, त्यो त आइहाल्छ। हेर्नु, मैले भने नि हामी होइन, हामीले जस्तो सो हेर्नु, नाला पानीको युद्ध लडेका नेपालीहरू, हाम्रा पुर्खाहरू हेर्नुहोस् भोटसँग होइन,
त्यो त मिथ्या रहेछ जस्तो लाग्न थाल्यो भने आजकल। हुन त मिथ्या होइन, त्यहाँ शिलालेखै छ होइन, अब अङ्ग्रेजले लेखेका छन्, मिथ्या होइन होला, तर आज त मिथ्या जस्तो लाग्न थाल्यो कि मलाई।
त्यस्तो होइन। उदाहरण अब मान्नुहोस् तपाईँ भोलि
हेर्नु त, मान्छे बेच्ने मन्त्रीलाई उन्मुक्ति दिँदाखेरि होइन, अनि बिचरा त्यो त्यस्तै खालको उसकै नेतालाई त्यो घरको पाटो, उसको गाउँको त्यो पाखो, रुखो पाखो चाहिँ धरौटी राखेर कति लाख, 10, 12, 13 लाख रुपियाँ बुझाएर बेचिने मान्छे चाहिँ अनि उसलाई रेस्क्यु गर्नुपर्ने ठाउँमा, उसलाई बचाउनु पर्ने ठाउँमा आज ऊमाथि मुद्दा चलिरहेको छ किर्ते कागजातमा। फेरि कागज बनाउने अधिकारी फरक छ फेरि।
त्यो त भन्नु पऱ्यो नि त जनताले कस्तो
अनि ती जनताले नालापानी लड्यो होला नि त।
त्यो होइन, त्यही त त्यो यो अहिलेको लम्पट दुनियाँ होइन नि त। त्यो बेलाको त पानी खाएर लडेको, पानीका मूल अङ्ग्रेजले काट्दा पनि लडेको। त्यही भएर त नेपाली भनेको त्यो यस्तो पानी मरुवा नेपाली हुँदैन। अहिलेका नेपालीहरू त विदेशीका विचारमा हिँडे नि, विदेशीको खान्की खाए, विदेशीका विचारमा हिँडेपछि अनि उसको आफ्नो बुद्धि हुन्छ, आफ्नो विचार हुन्छ। पुर्खाहरूको त आफ्नो विचार थियो नि, देशप्रेम थियो नि उहाँहरूमा। अहिले त कति बेला चाहिँ देश छाडौँ भनेर खुट्टा उचालेर राखेका नेपालीहरूले यस्तो कुरामा चासो दिन्छन्? त्यो अरू देशमा भए यो सम्भव हुन्छ? त्यहीँ चिनमा भए सम्भव हुन्छ, त्यहीँ भारतमा पनि सम्भव हुँदैन। तर यहाँ त त्यो सम्भव भयो। त्यो किन भयो त भन्दा लम्पट दुनियाँ भएको हुनाले भयो, होइन? पार्टी, तेरो पार्टी मेरो पार्टीवाला, तेरो विचार मेरो विचारवाला, तातो भुत्लो न केही विचार छ न केही छ, केही पनि छैन।
अनि मुठीभर सङ्गठनसँग लड्न नसक्ने नेपाली अनिखेरि कसरी चाहिँ यो अङ्ग्रेजहरूसँग लड्यो होला नि त सर?
तपाईँ हेर्नु, तपाईँ
8-10 लाख चाहिँ कार्यकर्तासँग लड्न नसक्ने नेपाली, 3 करोडमा 8-10 लाख कार्यकर्तासँग लड्न नसक्ने नेपालीले कसरी त्यो नालापानीको युद्ध लड्यो होला? मलाई के प्रश्न जाग्छ कि मनमा।
होइन, त्यो अहिले प्रश्न त्यस्तो कसरी भयो होला, कसरी लड्यो होला त्यो भन्न त पाइयो। लड्ने केले लड्ने? अहिले नेपालीहरू विचारका आधारमा लडिराखेका छन्। पार्टीका दलालहरू, देशद्रोहीहरू, भ्रष्टाचारीहरू, कुशासनका मतियारहरू माथि जनताले लाखौँ करोडौँ नेपाली जनताले प्रश्न उठाइराखेका छन् नि देश विदेशबाट। अब लडाइँ भनेको कि त तिनको हातमा हतियार दिनु पऱ्यो, होइन? ल हतियार समाउ ठोक यिनीहरूलाई भन्ने कोही निस्किनु पऱ्यो, होइन? अब नभए त जनताले त आफ्नो ढङ्गले त वैचारिक विद्रोह त जनताले गरिराखेको छ नि, यिनीहरू लुकी लुकी हिँडी त राखेको छ त।
के हो वैचारिक विद्रोह गर्दा पनि मुर्दाबादको नारा लगाउँदाखेरि पनि त्यो भिडियो हेरेर फेरि छानी छानी समातेर ल्याएर मुद्दा चलाइन्छ, विदेश बस्नेहरूलाई पनि ल्याएर मुद्दा चलाइन्छ। अहिले त मुर्दाबाद भन्न त पाइँदैन,
त्यो गर्छन् हेर्नु शासकले, त्यो राणाहरूले पनि त्यस्तै गर्थ्यो, राजतन्त्रको बेलामा पञ्चहरूले पनि त्यस्तै गर्थे, यिनीहरूले पनि त्यही गर्दैछन्। अनि के ल्याएको त्यो? हिजो पञ्चायतमा पञ्चहरूले मनपरी गरे, होइन, मनपरी शासन चलाए भनेर पञ्चायत फालेको होइन। अनि 62 63मा राजाले मनपरी गरे भनेर राजा र राज संस्थालाई राष्ट्रिय राजनीतिबाट बाहिर पारे होइन। अनि यिनीहरूको यो राजतन्त्रभन्दा केही फरक छ? पञ्चहरूभन्दा यिनीहरूको चाहिँ केही फरक छ शासन शैली? अनि यिनीहरू टिकिरहन्छन् त। यिनीहरूको विरुद्धमा नेपाली जनताले कुनै न कुनै दिन भयानक आन्दोलन गर्दैनन्, अब सिद्धियौँ हामी, सिद्धियो, अब यिनीहरूको विकल्प छैन भन्दै बस्नु त्यो त मिल्दैन होला नि।
त्यो त हो। अब तर यता एमसिसी उता बिआरआई होइन, चपेटामा हामी पर्दै गएका छौँ। भारत चाहिँ फेरि यता अहिले रुष्ट भन्ने कुराहरू आइरहेछ। तपाईँले अघि भन्नुभयो हिन्दुस्तानलाई पनि दिनु पर्ला। यी सबै कुराहरूले हामीलाई ठुलो कलहमा पुर्यायो भने त त्यति बेला त टु लेट हुँदैन र सर?
अनि यिनीहरूलाई तपाईँको बलियो चाहिँ तरिकाले यिनीहरूलाई जनताको तागतमा यिनीहरूलाई दण्डित चाहिँ गर्ने स्थिति चाहिँ जबसम्म निर्माण हुँदैन तबसम्म हामी विदेशीहरूका यो वा त्यो सन्धि र सम्झौता यी आदि इत्यादि कुराको त्यो दाम्लोमा बाँधिरहन्छौँ, हामी मुक्त हुन सक्दैनौँ। यिनीहरूबाट मुक्त हुनु भनेकै विदेशीहरूबाट मुक्त हुनु हो, पार्टीबाट नेताहरूबाट मुक्ति हुनु भनेकै विदेशीहरूबाट मुक्ति हुनु हो। यिनीहरू विदेशी माध्यम त यिनीहरू हुन् नि त।
विदेशीले अर्को आए पछाडि माध्यम त बनाइहाल्छ नि सर।
त अब मलाई लाग्छ त्यो नेपालीहरूले विदेशीहरूको दासत्व
व्यापारी र विदेशीका लागि व्यवस्था जुन भए पनि, नेता जुन भए पनि उनीहरू अनुकूलै हुँदो रहेछ कि।
त्यो परिस्थिति आम नेपालीहरूमा एक प्रकारको चेतना जागृत भएको छ। को स्वदेशी हो को विदेशी हो भन्ने कुरा त बुझ्ला नि त, होइन? हिजो पनि त त्यो पञ्चायतको बेलामा हामीले, म त पञ्चायतमा छिरिनँ त 20-25 वर्ष पञ्चायतको अनुभव छ नि त मलाई।
त्यो बेलामा विदेशीहरूले यस्तो मनपरी गर्न कहाँ पाउँथ्यो र? राजाले दिँदैन थियो, हैन? राजदूतले त्यो राजालाई भेट्नलाई पनि महिनौ उसले कुर्नु पर्थ्यो, निवेदन हाल्नु पर्थ्यो परराष्ट्र माध्यम, हैन? अब अहिले त यहाँ के छ र? केही पनि बाँकी छैन। त्यस भएर यो सम्पूर्ण रूपले हामीलाई समाप्त पार्नका निमित्त यो विधि र व्यवस्था माध्यम काम भएको छ। अब आम नेपालीहरूले यो कुरालाई बुझ्दैछन्। कुनै न कुनै दिन एउटा त्यस्तो अप्रिय स्थिति निर्माण हुन सक्छ अनि त्यो बेलामा को देशभित्र रहने, कसले देश छोडेर भाग्ने भन्ने कुराको टुङ्गो लाग्ला।
हस्, thank you very much Anil sir.
हस्, मौका दिनुभयो, धन्यवाद।